दर्शकवृन्द, भदौ 23 र 24 गते पछिको जेनजी आन्दोलन पश्चात जुन राजनीतिक घटनाक्रम विकसित भएको छ त्यो विषय यति बेला आम नागरिकका बीचमा छर्लङ्ग छ र विशेष गरी निर्वाचन आयोगले यति बेला निर्वाचनको क्यालेन्डर सार्वजनिक गरिसकेको छ र फागुन 21 का लागि निर्वाचनको मिति तोकिँदै गर्दाखेरि निर्वाचन आयोग र प्रधानमन्त्री सुशीला कार्की सहित छलफल पनि एक चरणको भइसकेको अवस्था छ। त्यो सँगसँगै प्रहरीसँग पनि र नेपाली सेना, सशस्त्र प्रहरी लगायत सुरक्षा अङ्गहरूसँग पनि संवादको क्रम जारी छ र यति बेला निर्वाचन गर्नतर्फ सरकार केन्द्रित भएको छनक देखिन्छ। तर अहिलेसम्म पनि निर्वाचनमा सहभागी हुने प्रमुख राजनीतिक दलहरू या अन्य राजनीतिक दलहरू जो छन् उनीहरूसँग सर्वदलीय बैठक बसिसकेको अवस्था छैन या त्यो आह्वान प्रधानमन्त्रीले गरेको अवस्था छैन। निर्वाचन आयोगले 30 गतेलाई बोलाइएको भन्ने कुराहरू आएको छ र त्यो छलफल निर्वाचन आयोगसँग दलहरूले गर्ने तयारी निर्वाचन आयोगले गर्दै गर्दाखेरि सर्वदलीय बैठक प्रधानमन्त्री बोलाउनु पर्ने या दलहरूसँग छलफल गर्नुपर्ने आवाज नेपालका राजनीतिक दलहरूको वृत्तमा उठ्दै गर्दाखेरि यति बेला जो पहिलो दल नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेताहरू अहिलेसम्म पनि विशेष गरी नेपाली काङ्ग्रेसको भित्रै विशेष महाधिवेशनको माग गरिरहेको अवस्था र हस्ताक्षर अभियान सहित विशेष महाधिवेशन र विशेष केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ यही 26 गते र त्यो पूर्व सन्ध्यामा चाहिँ नेपाली काङ्ग्रेसका एजेन्डाहरू के के हुन्छन् र यो चुनावलाई नेपाली काङ्ग्रेसले के हेरेको छ, संसद विघटनलाई चाहिँ एउटा गैर संवैधानिक तवरले यो भएको भन्ने ठहर काङ्ग्रेसले निकाल्दै गर्दाखेरि यसको लाइनअप अब के हुनसक्छ भन्ने विषयमा मसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रमुख सचेतक हुनुहुन्छ र विशेष गरी केन्द्रीय सदस्य हामीसँग श्याम घिमिरे हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद सर।
थोरै पृष्ठभूमिमा मैले केही कुराहरू जोड्ने प्रयास गरेँ। यहीँ सेरोफेरोमा रहेर कुराकानी गर्दाखेरि पछिल्लो जुन विकसित घटनाक्रम छ 23-24 पछिको घटनाक्रम र अहिले सरकार गठन भएको करिब अब केही हप्तापछि, एक हप्तापछि एक महिना पनि पुग्दै अवस्थामा रहेको छ। यो सेरोफेरोमा रहँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले भित्रभित्रै जति खालका चाहिँ गृह कार्यहरू, जति खालका छलफलहरू चलायो घनीभूत रूपमा र अहिले फेरि विशेष गरी विशेष महाधिवेशनको मागको कुरा र संसद चाहिँ विघटनको कुरा, धेरै कुराहरू चाहिँ सत्तामा आएको छ। सभापति बाहिर देखिनु भएको छैन अहिलेसम्म, टेलिफोनबाटै संवाद भएको भन्ने कुराहरू छ, त्यसमा म एकछिनमा प्रवेश गर्छु। तर पछिल्लो विकसित घटनाक्रम र संसद विघटनलाई जुन तपाईँहरूले गैर संवैधानिक भनिरहनु भएको छ र यसको कानुनी आधार र कानुनी बाटोमा हामी जान्छौँ भनिरहनु भएको छ, यहाँबाट सुरुवात गर्ने।
अब कुरा के भने संसद विघटन, नयाँ सरकारको निर्माण र संसद विघटन एकसाथ भएको छ र सबभन्दा पहिला नयाँ सरकार बन्यो। यो सरकार बन्ने आधार र बाटो के हो? यही संविधानको तहतबाट यो सरकार 61को 4 अनुसार बनेको भनेर भनिएको छ। 61को 4 अनुसार यो संविधानको संरक्षक र पालकको रूपमा राष्ट्रपतिलाई व्याख्या गरिएको छ र त्यो अनुसार यो सरकार बन्न सक्दैन भन्ने यो प्रथम दृष्टिमै, संविधानको प्रथम दृष्टिमै यो सरकारको विषयमा प्रश्न उठ्ने ठाउँ छ। दोस्रो कुरा भनेको यो देशमा यो संविधान अन्तर्गत दुईचोटि पूर्व प्रधानमन्त्री केपी ओलीले दुईचोटि संसद विघटन गर्नुभयो र दुईचोटि सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो। किनभनेदेखि यो चाहिँ यो ढङ्गले संसद विघटन गर्न पाइन्न। जबसम्म सरकार बन्ने अवस्था संसदमा जीवित रहन्छ तबसम्म संसद विघटन हुँदैन भन्ने कुरा दुईपल्ट पुष्टि भइसकेको र त्यो नजिर कायम भइसकेको अवस्था छ। त्यस्तो अवस्थामा असंवैधानिक तवरबाट बनेको एउटा सरकारले कसरी संसद विघटन गर्न सक्यो भन्ने यो संवैधानिक परीक्षणको विषय हो। तर पनि हामी यसमा धेरै बोलिरहेका छैनौँ, किन भन्दाखेरि यो हामीले लोकतन्त्रभित्र विश्वास गरेको र संविधानको अन्तिम व्याख्याता भनेरै हामीले नै संविधानमा लेखेको विषय के हो भने यसको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो र सर्वोच्च अदालतले नै यसको व्याख्या गरोस् जो आधिकारिक हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले गर्दाखेरि यो सर्वोच्च अदालतकै जिम्मामा हामी छोड्छौँ। रह्यो कुरा दोस्रो कुरा, अब निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा हामी निर्वाचनबाट भाग्ने पक्षमा छैनौँ, भाग्दा पनि भाग्दैनौँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ। जतिचोटि निर्वाचन भए पनि जनतामा जानको लागि नेपाली काङ्ग्रेस तयार छ। हामी जनताको बिचमा जान तयार छौँ र सरकारलाई यो कुरामा हामी सहयोग पनि गर्छौँ। तर सरकारले पनि निष्पक्ष, धाँधलीरहित र स्वतन्त्र ढङ्गले चुनाव गराउने कुराको प्रत्याभूति भने दलहरूलाई गराउनुपर्छ र यो कुरा चाहिँ सरकारले गराओस्, विश्वास दिलाओस्, हामी निर्वाचनमा जान तयार छौँ भन्ने कुरा चाहिँ म तपाईँको सञ्चार माध्यमबाट म सबै आम नेपाली जनतामा पुर्याउन चाहन्छु।
संसद विघटन असंवैधानिक भन्नुभयो, यो असंवैधानिक सरकार तपाईँले भन्नुभयो, फेरि निर्वाचनमा सहभागी हुन्छौँ भन्नुभयो र त्यसका लागि फेरि सर्वोच्च या न्यायको ढोका चाहिँ ढकढकाउँछौँ भन्नुभयो। अलि प्रश्न।
होइन, निर्वाचनको प्रणालीबाट, प्रक्रियाबाट हामी भाग्दैनौँ। हामी निर्वाचन हुने नै भयो, सर्वोच्च अदालतले के भन्छ त्यो भोलि सर्वोच्च अदालतले जानोस्। तर हामी होइन, सर्वोच्च अदालतमा त मुद्दा त परिहाल्छ नि।
तपाईँहरू सर्वोच्च जाँदै हुनुहुन्छ त्यसो भए?
मुद्दा हामीले नै पार्टीगत रूपमा हालौँला या तपाईँलाई चाहिँ के छ भन्दाखेरि कुनै वकिलहरूले हाल्लान् या कसैले स्वतन्त्र व्यक्तिले हाल्ला, मुद्दा नपर्ने भन्ने कुरा छैन। सामान्य कुराहरूमा त मुद्दा पर्छ भने यत्रो राष्ट्रिय एजेन्डामा मुद्दा नपर्ने भन्ने कुरा छैन, मुद्दा पर्छ। अब हामीले पार्टीगत रूपमा कसरी जान्छौँ भन्ने कुरा 26 गतेदेखिको केन्द्रीय समितिको बैठकले टुङ्ग्याउँछ। अहिले नै म यो विषयमा बोल्दिनँ। अब चाहिँ तपाईँलाई चाहिँ के छ भने तर कुनै न कुनै रूपमा यो अदालतमा प्रवेश गर्छ नि यो मुद्दा, र यो मुद्दा अदालतमा प्रवेश गरिसकेपछि अदालतले केही न केही त बोल्न पर्ला, बोल्छ।
हजुर
बोलिसकेपछि होइन यो ठिक छ, तपाईँहरू निर्वाचनमा जानुहोस् भन्यो भने हामी निर्वाचनमा जान तयार छौँ।
हजुर।
अब पुनर्स्थापनाको बाटोमा गयो अदालत भन्दाखेरि अथवा अदालत जे फैसला दिन्छ त्यो फैसलालाई मानेर अगाडि बढ्ने हो, यसमा हामीलाई कतै पनि दुविधा छैन। र कुरा तपाईँलाई के छ भन्दाखेरि हामी निर्वाचनमा जानको लागि हामी भाग्दैनौँ,
नेपाली काङ्ग्रेस निर्वाचनमा जान्छ, त्यसमा दुई मत छैन,
जान तयार छ छैन त अदालतले के भन्छ त्यो अदालतको पनि परीक्षण आउला।
के भन्छ?
संवैधानिक परीक्षण त कुनै पनि कुराको हुनैपर्छ, त्यो हुन्छ नै, त्यो हामीलाई विश्वास छ। र त्यसपछि तपाईँलाई चाहिँ के छ भने हामी निर्वाचनको प्रक्रियाबाट अब होइन सर्वोच्च अदालतले चाहिँ यो गैर संवैधानिक छ भन्यो भनेदेखि त त्यो त्यही दिन सकिहाल्यो कुरा, होइन तिमीहरू निर्वाचनमा जाऊ भनेर निर्देशन दियो भनेदेखि अथवा आदेश दियो भनेदेखि त्यही अनुसारले हामी निर्वाचनमा तयारी गर्छौँ, जान्छौँ। यसमा हामीलाई कतै पनि दुविधा छैन।
जस्तै अहिलेसम्म प्रधानमन्त्रीले सर्वदलीय बैठक जुन बोलाउनु पर्थ्यो, किनकि निर्वाचनको क्यालेन्डर सार्वजनिक गरिसकेको छ निर्वाचन आयोगले र निर्वाचन आयोगले दलहरूलाई छलफलमा बोलाउने तयारी पनि गरिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। यो अवस्थामा सर्वदलीय बैठक जुन दलहरूसँग चाहिँ गर्नुपर्ने थियो, त्यो संवादको चाहिँ केही सूचना या केही घन्टी या केही सङ्केत दिएको छ सरकारले तपाईँहरूलाई?
होइन, त्यो केही पनि दिएको छैन। मैले पनि मिडियामै सञ्चार माध्यमहरूमै हेरेको हो कि 30 गतेको लागि बैठक बोलाउने निर्वाचन आयोगले तयारी गरेको छ भनेर। र अब तपाईँलाई चाहिँ के छ भने निर्वाचन आयोगले बोलाइसकेपछि अनि सरकारले बोलाउने भन्ने तयारी छ भनेर मैले सञ्चार माध्यमबाट हेरेको हो। अब के गर्छ सरकारले हेरौँ, तर सरकारले निष्पक्ष निर्वाचनको बारेमा विश्वास दिलाउने काम चाहिँ, दलहरूलाई विश्वास दिलाउने काम चाहिँ सरकारकै हो, यो निर्वाचन आयोगले गर्ने कुरा होइन।
त्यो प्रत्याभूत सरकारले दिनु पर्यो।
सरकारले दिनु पर्यो, त्यो विश्वास दिलाउनु पर्यो।
केन्द्रीय कमिटीको बैठक छ 26 गते, तपाईँहरूको के के एजेन्डा बन्छन्, निकै गम्भीरताका साथ हेरेको छ। विशेष महाधिवेशनको माग गरिएको छ नेपाली काङ्ग्रेसभित्र। 40% हस्ताक्षरको अभियान लगभग पुग्यो भन्ने कुरा आइसकेको छ।
सबभन्दा पहिलो कुरा त तपाईँले के भने अहिले हाम्रो केन्द्रीय समितिको म्याद यो मङ्सिरमा समाप्त हुँदैछ, 4 वर्षको अवधि हुन्छ, 4 वर्षको म्याद सकिएको छ। अब म्याद थप्ने कि नथप्ने कि अथवा अधिवेशनमा जाने हो कि भन्ने कुराको निर्णय पनि केन्द्रीय समितिले नै गर्नुपर्छ। एक वर्ष म्याद थप्ने अधिकार विधानले दिएको छ र त्यसको विधानको प्रयोग गर्न पनि केन्द्रीय समितिको बैठक आवश्यक छ र त्यो बैठकले निर्णय गर्छ। र अधिवेशन गर्ने हो भने अधिवेशनको डेट डिक्लेयर गरेर पनि जान सक्छ। र यो कुरा चाहिँ केन्द्रीय समितिको बैठकको पहिलो एजेन्डा हो। र दोस्रो कुरा भनेको चाहिँ तपाईँलाई के छ भने समसामयिक विषयमा तपाईँले भन्नुभएको जस्तो विशेष महाधिवेशनका कुराहरू पनि आएका छन्। तपाईँलाई चाहिँ के छ भने नियमित महाधिवेशनका कुराहरू त मैले भनिहालेँ, आएका छन्। यी विषयहरूमा पनि छलफल हुन्छ नै। अब त्यसपछि गएर तेस्रो कुरा भनेको तपाईँलाई चाहिँ यो जुन घटनाक्रमहरू विकसित भएर गए यो पछिल्लो दिनहरूमा र नयाँ सरकार बनेको छ र चाहिँ के छ भने संसद विघटन भएको छ, यसको विषय पनि एउटा एजेन्डा बन्छ नै। भनेपछि यही तीन चारवटा विषयमा केन्द्रित रहेर अरू सामान्य समसामयिक विषयहरूमा पनि छलफल हुन्छ र यसैमा केन्द्रित रहेर यो आउने बैठक चाहिँ अगाडि बढ्छ।
यत्रो विकसित घटनाक्रम हामीले देख्यौँ, तपाईँहरूकै सभापतिमाथि त्यत्रो हातपात भयो, सभापतिको जीवनसङ्गिनीमाथि हातपात भयो, तत्कालीन परराष्ट्र मन्त्री माथि पनि घर तोडफोड भयो, आगजनी भयो र अहिले जुन अरू राजनीतिक दलका नेताहरू पनि निशानामा पर्नुभयो, चाहिँ घर आगजनी तोडफोड भयो। यो विकसित घटनाक्रम र अहिले पछिल्लो पुस्ताले माग गरेको परिवर्तन र विशेष गरी राजनीतिक पार्टीभित्रै नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय उठ्दै गर्दाखेरि यो चाहिँ विशेष महाधिवेशन को कुरा जुन उठिरहेको छ विभिन्न राजनीतिक दलभित्र, एमालेभित्र पनि, माओवादीभित्र पनि र काङ्ग्रेसमा भित्र पनि उठेर हस्ताक्षर अभियान चल्दै गर्दै गर्दाखेरि चाहिँ केन्द्रीय समितिको बैठकमा यो विषयवस्तु चाहिँ कतिको प्राथमिकतामा पर्छ?
होइन, प्राथमिकतामा पर्छ, नपर्ने कुरै छैन। तपाईँलाई के छ भनेदेखि नयाँ विकसित घटनाक्रमले हामी सबैलाई झस्काएको छ, हामीलाई अलिकति सचेत पनि गराएको छ र सबक पनि सिकाएको छ। त्यसले गर्दाखेरि यो विषयलाई अनदेखा गरेर हिँड्ने भन्ने कुरा कुरै आउँदैन। यसलाई हामीले स्पष्ट रूपमा सम्बोधन पनि गर्नुपर्छ र हामीले यसलाई सम्बोधन गर्ने क्रममा पार्टीभित्र कुनै विखण्डन नआओस्, पार्टीलाई एउटा सही दिशा पनि दिन सकियोस् र पार्टी एकताबद्ध भएर पनि अगाडि बढोस् र सभापतिको पनि सम्मानजनक, अब उहाँले अर्को निर्वाचन लड्दिनँ भनेर भनिसक्नु भएको छ, आउने अधिवेशनमा म उम्मेदवार होइन भनेर भनिसक्नु भएको छ, म नेतृत्व छोड्छु भनेर भनिरहनु भएको छ र उहाँलाई पनि सम्मानजनक बहिर्गमनको बाटो चाहिँ पार्टीले खोलिदिनुपर्छ। र त्यसको लागि चाहिँ के छ भनेदेखि हामीले एउटा नेपाली काङ्ग्रेस भनेको जहिले पनि मध्यममार्गी पार्टी हो र यसले एउटा मध्यम मार्गको बाटो खोजेर हामी त्यो निष्कर्षमा पुग्छौँ।
सम्मानजनक बहिर्गमनका लागि सभापति तयार हुनुहुन्छ?
होइन, उहाँले त भनिसक्नु भएको छ कि होइन, उहाँले
होइन, स्पष्ट भन्नुहोस्। हेर्नुहोस्, नेपाली काङ्ग्रेस एउटा, हजुर
मैले भनिसकेँ, सभापतिले बारम्बार भनिसक्नु भएको छ कि म अब आउने अधिवेशनमा म उम्मेदवार होइन, म रिटायरमेन्ट लिँदैछु भन्ने कुरा उहाँले पटक पटक सार्वजनिक रूपमा अभिव्यक्त गरिसकेका विषयहरू हुन् र अहिले पनि उहाँ त्यो कुरामा दृढ हुनुहुन्छ उहाँ।
अगाडि भन्नुभयो,
तर के छ भने हामीले उहाँलाई राजनीतिको नेतृत्वबाट उहाँ बहिर्गमित हुँदै गर्दाखेरि पनि एउटा सम्मानजनक निकास खोलिदिनुपर्छ भन्ने कुरामा चाहिँ के छ भने त्यो कुरामा केन्द्रीय समिति जान्छ, जानु पनि पर्छ र त्यो सम्मानजनक बहिर्गमनको बाटो चाहिँ हामीले बनाउनु पर्छ र यो आउने सेन्ट्रल कमिटीले एउटा मध्यम मार्ग खोजेर त्यो बाटो अवलम्बन गर्छ।
काङ्ग्रेसले अझै आत्मालोचना नगर्ने भन्नुहोस् त। यस्तो परिस्थिति भइसक्यो जसको प्रमुख दल नेपाली काङ्ग्रेसले 80 वर्षको सभापति जो हुनुहुन्छ उहाँमाथि निर्घात कुटपिट भयो र अहिले जुन आन्दोलनका एजेन्डाहरू बाहिर आए, जुन पुस्ताहरू बाहिर आए, काङ्ग्रेसभित्रै तपाईँको चाहिँ विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर अभियान चलिरहेको अवस्था छ र अहिले पनि तपाईँहरूले आफू सच्चिने कि सकिने भन्ने अवस्थामा पुग्दै गर्दै गर्दाखेरि पनि अब पार्टीलाई नयाँ सिराबाट लानुपर्छ होइन भन्ने सोच चिन्तामा हुनु न तपाईँहरू।
होइन, आत्मालोचना यसमा कतै दुई मात्रै छैन। पार्टीलाई नयाँ सिराबाट लैजानुपर्छ, नयाँ सोचका साथ लैजानुपर्छ, नयाँ नेतृत्वका साथ लैजानुपर्छ भन्ने कुरामा कतै पनि दुविधा छैन। प्रक्रियामा केही फरक अन्तरहरू छन्। प्रक्रिया कसरी जाने भन्ने कुरा हो। कसैको विचार छ विशेष महाधिवेशनको माध्यमबाट जाउँ, कसैको विचार छ होइन नियमित महाधिवेशनकै बाटोबाट चाहिँ सभापतिले छोड्छु भनिरहनु भएको छ भने होइन, मङ्सिर 4सम्म सम्भव नभएदेखि तपाईँलाई होइन, तपाईँलाई चाहिँ के भन्दाखेरि फागुनमा सम्भव होला, चैतमा होला, वैशाखमा होला, जेठसम्म होला नि त।
नियमित महाधिवेशन सम्भव छ त तपाईँको मङ्सिर 4सम्म? अनि एक वर्ष म्याद थपेर जाने फेरि
भनेपछि नियमित महाधिवेशन गरेर जाउँ भन्ने पनि मत छ। भनेपछि यही मतको बिचबाट हामीले चाहिँ एउटा निकास खोज्ने हो र त्यो निकास खोज्छौँ।
ढिला हुन्न त्यसो गर्दा?
हुँदैन, ढिला त राजनीतिमा कहिले पनि हुँदैन।
अब मेरो प्रश्न, सभापति कहाँ हुनुहुन्छ?
सभापति कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छैन, मेरो भेटघाट पनि छैन बिचमा। तर मैले थाहा पाएअनुसार उहाँ सुरक्षित हुनुहुन्छ। उहाँ चाहिँ के छ भने स्वास्थ्य लाभ गरिरहनु भएको छ। अहिले खासै धेरै मान्छेहरूसँग भेटघाट पनि उहाँको भइरहेको छैन।
अस्पतालमा कि घरमा?
अस्पतालमा हुनुहुन्न, अहिले उहाँ घरमै हुनुहुन्छ। मेरो सूचना अनुसार काठमाडौँ उपत्यकामा हुनुहुन्छ र उहाँको त्यो मलाई थाहा छैन, त्यो मेरो जानकारीमा छैन।
काठमाडौँ उपत्यकामै हुनुहुन्छ? कुन ठाउँमा हुनुहुन्छ तपाईँलाई थाहा छैन?
मैले भेटेको पनि छैन उहाँलाई।
अनि तपाईँहरू
टेलिफोनमा कुरा भएको छ तर मैले भेटेको छैन।
टेलिफोनमा कुरा भएको छ। आफ्नै पार्टीको सभापति यतिका दिन भइसक्यो, एउटा भिडियो वक्तव्य पनि आएको छैन। आज केपी ओली चाहिँ गुन्डुबाट
होइन, उहाँको स्वास्थ्य स्थिति कस्तो थियो भन्ने कुरा अथवा कस्तो छ भन्ने कुरा तपाईँ हामी सबैले भिडियो फुटेज हेऱ्यौँ।
होइन, दृश्य हामीले हेऱ्यौँ पक्कै पनि, त्यो दृश्य एउटा पूर्व प्रधानमन्त्री 80 वर्षको चाहिँ हो, त्यो हो होइन।
तर एउटा 80 वर्षको उमेरमा त्यो अवस्थामा चाहिँ स्वास्थ्य लाभ उहाँ गरिरहनु भएको छ भनेपछि हामीले भेट्नको लागि धेरै प्रेसर गर्ने कुरा पनि आएन।
तर यो छ नि त, एउटा यो छ नि त, होइन हामी आम नागरिकले देशवासीले, जो उहाँ पनि त यो देशको नागरिक हो नि, यो देशको एउटा पूर्व प्रधानमन्त्री हो नि त, उहाँ कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ भने एउटा सामान्य उहाँको तस्बिर या एउटा उहाँको भिडियो वक्तव्य आज भन्नै नहुने हो त।
उहाँ त्यो उहाँको सचिवालयले गर्ने कुरा हो, उहाँको निजी सचिवालयले अथवा स्वकीय सचिवालयले त्यो काम गर्ने कुरा हो।
हेर्नुहोस् त,
त्यो कुरा हामीले गर्ने कुरा पनि होइन। र स्वकीय सचिवालयले अब के सोचेको छ त्यो तपाईँले भने जस्तो एउटा भिडियो वक्तव्य अर्थात् चाहिँ के छ भने उहाँको तस्बिर प्रकाशन गरेको भए राम्रै हुन्थ्यो, तर
देशको पूर्व प्रधानमन्त्री हो नि त जे भए पनि यो मुलुकको,
त्यो गरेको भए राम्रै हुन्थ्यो। तपाईँले भनेको कुरा सत्य हो, तपाईँको भनाइमा सत्यता छ। तर कुरा चाहिँ के छ भनेदेखि के कारण होइन,
किन गुमनाम बनाइयो उहाँलाई भन्नुहोस् त? यो मैले नबुझेँ, एक महिना हुन लागिसक्यो, एक महिना हुन लागिसक्यो उहाँलाई चाहिँ उहाँमाथि भएको चाहिँ कुटपिटको विषयमा त त्यो हो।
एक महिना लगभग भयो होइन।
हजुर,
अब तर के छ भनेदेखि मैले मैले मैले
केन्द्रीय कमिटीको बैठक बस्दैछ, विशेष चाहिँ महाधिवेशनको लागि हस्ताक्षर अभियान चलिरहेको छ, पार्टी सभापति उहाँको जीवनसङ्गिनी पूर्व चाहिँ मन्त्री उहाँको कुनै चाहिँ भिडियो वक्तव्य आएको छ,
अब हामीले प्राप्त गरेको सूचना अनुसार त्यो कुरा त सचिवालयले गर्ने कुरा हो उहाँको। हामीले प्राप्त गरेको सूचना अनुसार उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ र उहाँको स्वास्थ्यमा सुधार हुनुभएको छ, थाहा छैन।
कहाँ हुनुहुन्छ थाहा छैन, के
तर उहाँ अस्पतालमा होइन, उहाँ चाहिँ घरमै हुनुहुन्छ, उहाँ चाहिँ घरमै बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ।
कुन ठाउँमा उहाँको घर त जलेछ, बुढानीलकण्ठको घर जलेछ, अर्को घर पनि छ, अर्को घर पनि छ उहाँको।
त्यो मलाई त्यो बुढानीलकण्ठमा होइन, उहाँ त त्यो घरमा त बस्ने स्थिति नै छैन नि, छैन, उहाँको घर छैन, कसैको घरमा होला या भाडाको घरमा होला, केमा होला
हजुर, अर्को विषयवस्तु राखेँ मैले, जुन पछिल्लो समय नेताहरूमाथि या विशेष गरी भ्रष्टाचार विरुद्धको विषयवस्तु जसरी बाहिर आयो र जुन पूर्व प्रधानमन्त्रीद्वय या नेताहरूमाथि जुन छानबिन प्रक्रिया, सम्पत्ति छानबिनको प्रक्रियाहरू अगाडि बढाइएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। कानुन बमोजिम तपाईँलाई चाहिँ हुने कुनै पनि प्रक्रियालाई हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ। अब कानुनभन्दा बाहिर गएर कसैलाई पनि कसैमाथि आरोपित गर्ने र कसैमाथि चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि ज्यादती गर्ने अधिकार छैन। तर कानुन बमोजिम हुने कामलाई काङ्ग्रेस समर्थन गर्छ, सहयोग गर्छ, काङ्ग्रेसले त्यसको बचाव गर्दैन। कानुन बमोजिम चाहिँ यदि उहाँमाथि प्रश्न उठेको छ भने हो होइनमा छानबिन होस्, त्यसको चाहिँ के छ भन्दाखेरि त्यसको पनि परीक्षण होस् भन्ने कुरा नै हामी चाहन्छौँ।
अन्त्यमा नेपाली काङ्ग्रेस एउटा प्रमुख राजनीतिक दल, केही महिना अगाडिसम्म यो देशको राजनीतिलाई नेतृत्व गरेर डोराएर हिँडेको काङ्ग्रेस आज यो परिस्थितिमा पनि नेताहरू कहाँ छन्? नेपाली काङ्ग्रेसका नेताहरू कहाँ हराए? दलहरू कहाँ हराए?
कहीँ हराएको छैनन्। तपाईँले काङ्ग्रेसभित्र अहिले तपाईँले नि भन्नु विशेष महाधिवेशनको कुरा उठाएर एक साथीहरूले एउटा अभियान चलाउनु भएको छ होइन। अब तपाईँलाई के छ भनेदेखि अब पर्सि यो बिचमा दसैँ अगाडि हाम्रो केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि भएको थियो होइन। त्यसपछि गएर अब सेन्ट्रल कमिटीको बैठक, केन्द्रीय समितिको बैठक 26 गतेदेखि बस्दैछ, हामी गरिरहेका छौँ। र अब बिचमा दसैँ तिहार पऱ्यो, तपाईँलाई चाहिँ के छ भने चाडबाड आए, बाढी पहिरो आयो, तपाईँलाई चाहिँ के छ भनेदेखि केही समय त्यसले हामीलाई चाहिँ के छ भनेदेखि अलिकति चोलाएर बसे कि सिरक ओढेर सुते कि भने जस्तो अवस्था सिर्जना भएको छ। तर हामी सिरक ओढेर सुतेका छैनौँ, हामी फोन अफ गरेर पनि बसेका छैनौँ। हामीले आफ्नो गर्नुपर्ने कामहरू गरि नै राखेका छौँ, अन्य पार्टीहरूसँग संवादको काम पनि गरिरहेका छौँ, अन्य पार्टीहरूसँग सम्पर्क पनि गरिरहेका छौँ। र अब राजनीतिमा कसरी जाने भन्ने कुराको विषयमा पनि गहन छलफल भइरहेको छ। अहिले पनि म एउटा मिटिङबाटै आएको छु, हिजो पनि तपाईँलाई मैले टाइम दिन सकिनँ, म मिटिङमै थिएँ। भनेपछि म जस्तो एउटा अलिकति तल्लै लेभलको मान्छे भएर पनि यति सक्रियतापूर्वक लागिरहेको छु भने नेताहरू मभन्दा धेरै बढ्ता सक्रियतापूर्वक लागिरहनु भएको छ। काङ्ग्रेस चुप लाएर भएको छैन, बस्दा पनि बस्दैन।
अन्त्यमा जुन 81 यो खालको मुभमेन्ट यो जुन कल्पना गरिएको थिएन नि त, कुनै राजनीतिक दलले या कुनै राजनीतिक दलका नेतृत्वले या आम नागरिकले पनि यो अवस्थासम्म पुग्छ भन्ने कल्पना पक्कै गरेका थिएनन् र अहिले त यो एक महिना व्यतीत हुन लागिसक्दाखेरि चाहिँ यसलाई चाहिँ समीक्षा कसरी गर्नुभएको छ तपाईँहरू?
अहिले यस्तो छ, नेपालको राजनीतिको जग अत्यन्तै कमजोर रहेछ भन्ने कुरा पनि देखियो। एक सुरक्षा संयन्त्रको जग पनि कमजोर रहेछ। तपाईँलाई के छ भने मैले बारम्बार भन्ने गर्छु, 30-32 हजार भोट ल्याएर मैले पनि चुनाव जित्या हो भनेपछि कति निस्कियो होला अस्ति सडकमा? 1 लाख मान्छे निस्कियो होला, एक सयलाई मान्नुहोस्। त्यो पनि जब स्टेटलेस अवस्था देशमा सिर्जना भयो, जब राज्यविहीनताको अवस्था सिर्जना भयो, त्यसपछि मान्छेहरू पनि सडकमा बढ्ता निस्किए।
लुटपाट गर्ने उद्देश्यले निस्किए होलान्, कतिपय चाहिँ के छ भनेदेखि त्यही मौकामा चाहिँ रिसिबी साध्ने उद्देश्यले निस्किए होलान्, कतिपय के उद्देश्यले आफ्ना स्वार्थहरू पुरा गर्ने उद्देश्यले निस्किए होलान् र मान्छेहरू निस्किएका छन्। भनेपछि तपाईँलाई एउटा सांसद चुनाव जित्न 30-40 हजार भोट ल्याएर चुनाव जितेको हुन्छ भनेपछि अब यो त सुरक्षा संयन्त्र यति फितलो, यति कमजोर अवस्थामा रहेछ नेपालको र सूचना संयन्त्र पनि यति कमजोर रहेछ भन्ने कुरा चाहिँ देखियो। अब यसले त के भन्दाखेरि तपाईँलाई चाहिँ हामीले यसको बारेमा गम्भीरतापूर्वक समीक्षा गरेर आगामी दिनमा अगाडि बढ्नुपर्छ। 2.25 लाख त नेपालमा सुरक्षाकर्मी छन्, प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेना गरेर, नेपाली सेना गरेर 2.25 लाख त सुरक्षाकर्मीहरू छन्।
नेपाली सेना।
त त्यसको बावजुद पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि यत्रो घटना घट्यो, यत्रा तोडफोड भए, यत्रा आगजनीहरू भए, सार्वजनिक संस्थाहरूमा महत्त्वपूर्ण अभिलेखहरू सारा डढेर ध्वस्त भएका छन्, एउटा चाहिँ ऐतिहासिक धरोहरलाई समाप्त पारिएको छ। र यो चाहिँ के छ भन्दाखेरि सुरक्षा संयन्त्रको बारेमा पनि हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने अवस्था छ। हाम्रो राजनीतिक जगका विषयमा पनि हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अब यसले मुलुकलाई कति वर्ष पछाडि लैजाने हो? ठिक छ, बने भत्किएका संरचनाहरू, जलेका संरचनाहरूलाई हामी बनाउँला, निर्माण गरौँला, तर यसले पार्ने प्रभावहरू अब टुरिज्म कति वर्ष पछाडि जान्छ, कति वर्षसम्म तपाईँलाई चाहिँ मान्छेले नयाँ उद्योग व्यवसाय लगाउन तयार हुँदैन यो मुलुकमा। यस्तो आतङ्कको परिस्थितिमा कति मान्छेले देश छोड्छन्, तपाईँलाई चाहिँ के छ भने कति मान्छेले चाहिँ यो मुलुक छोडेर हिँड्ने हो? यो त भयानक ठुलो चाहिँ यसको प्रभावहरू छन्। कति समयसम्म विदेशीहरू आउँदैनन् होइन, कति होटलका बुकिङहरू अहिले क्यान्सल भएका छन्। भनेपछि यसले पार्ने गम्भीर प्रभावहरू र यस्तो खालका घटनाहरू आगामी दिनमा नआउने प्रत्याभूतिका साथ आगामी दिनमा अगाडि बढ्नुपर्छ। राजनीतिमा निर्वाचन जितेर र तपाईँलाई चाहिँ के छ भन्दाखेरि सरकार बनाएर मात्रै केही नहुने रहेछ। दुई तिहाईको सरकार थियो, दुई तिहाईको सरकारको जग यति कमजोर देखियो, यति फितलो देखियो।
हजुर, यसो भन्दै गर्दाखेरि थोरै स्मरण गराएँ मैले, यो तपाईँहरूलाई समीक्षा केन्द्रीय कमिटीको बैठकमै समीक्षा गर्ने एउटा ठाउँ बन्ला कहीँ कतै। सुरक्षा निकाय, नेपाल प्रहरी, यसलाई सकाएको तपाईँहरूले राजनीति गरेर आज आइजिपी, डिआइजी, एआइजी सरुवा बढुवादेखि लिएर आइजिपी नियुक्तिसम्म
त्यसमा हाम्रा पनि कमजोरीहरू छन्, हाम्रा कमजोरी छँदै छैनन्।
आज भागभन्डाका लागि हेर्नु त ल।
हामी दुधले नुहाएका छौँ भन्ने कुरा होइन, हाम्रा थुप्रै कमजोरीहरू रहे, तर यसको बावजुद पनि समग्र समीक्षा गरेर कहाँ कहाँ त्रुटि भयो, कहाँ कहाँ कमजोरीहरू भए र के के कमजोरी भए आगामी दिनमा सच्याएर अगाडि बढ्ने त्यो प्रणका साथ, त्यो चाहिँ प्रतिबद्धताका साथ हामीले अगाडि बढ्नुपर्छ। होइन भनेदेखि चुनाव जितेर मात्र केही नहुने रहेछ भन्ने कुरा पनि देखियो र यस्तो ढङ्गले निर्वाचन जित्ने मात्रै अथवा निर्वाचनमा सहभागी हुने मात्रै कुरा चाहिँ महत्त्वपूर्ण रहेन भन्ने कुरा पनि हामीले महसुस गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हस्, समय दिनुभयो, जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद छ यहाँलाई पनि।
हस्।